राष्ट्र निर्माणमा हाम्रो अभियान। जय मसीह। दर्शकवृन्द, तपाईलाई स्वागत गर्दछु। म हुँ जेरोम। फेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म अभिवादन गर्दछु, ख्रिस्टीय अभिवादन। र हरेक शनिबार बिहान 6:15 र आइतबार बिहान 6:15 यो कार्यक्रम प्रसारण भइरहेको छ। र यो कार्यक्रम ख्रिस्टीय कार्यक्रम अन्तर्गत जुन मैले नाम राखेको छु नयाँ जीवन। र यो नयाँ जीवन मानिसले त्यति बेला पाउँछ, वास्तवमा त्यति बेला पाउँछ जब ख्रिस्टलाई कसैले विश्वास गर्छ र ख्रिस्टले दिनुभएको आज्ञाहरू बमोजिम त्यो बाटोलाई अवलम्बन गर्छ, अर्थात् भनौँ त्यो बाटोलाई पछ्याउँछ, जुन बाटोलाई ख्रिस्टले बताउनु भएको छ, देखाउनु भएको छ। र मैले पनि विगत 20 वर्ष जति भयो प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर उहाँले देखाउनु भएको बाटोमा र दिनदिनै प्रभुले हरेक दिनै नयाँ कुराहरू सिकाउनुहुन्छ। त्यस कारणले पनि यसलाई मैले नयाँ जीवन भनेर यो कार्यक्रमको नामाकरण गर्न रुचाएको छु। र हरेक कार्यक्रममा ख्रिस्टको बारेमा बताउनु, ख्रिस्टले के गर्न सक्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो प्रिभियस कार्यक्रमहरूमा ख्रिस्टको अलौकिकताको बारेमा, ख्रिस्टको सामर्थ्यको बारेमा अनि ख्रिस्टले बताउनु भएको जुन पवित्र आत्माको फल, जो 9वटा फल छन् त्यसको बारेमा हामीले धेरै कुराहरू विभिन्न पास्टरहरूबाट व्याख्या गऱ्यौँ, सुनायौँ र हजुरहरूले सुन्नुभयो र आशा छ ती कार्यक्रमहरूमा तपाईँले पनि आशिष पाउनुभएको होला। र आजको पनि बडो कार्यक्रम तपाईँको जीवनमा कुनै एउटा राम्रो पक्ष, राम्रो अनुभूति हुनेछ भनेर म आशा गर्दछु र तपाईँले निश्चय पनि आशिष पाउनुहुनेछ। र आज पनि सदा झैँ मैले एकजना पास्टरज्यूलाई, प्रभुका दासलाई तपाईँहरूको सामु उपस्थित गराएको छु। र यो कार्यक्रममा पनि तपाईँहरूले ख्रिस्टको बारेमा अर्थात् बाइबलबाट तपाईँहरूको अगाडि केही पस्किने जमर्को गर्दैछु। र आजको कार्यक्रममा परमेश्वरको महान आज्ञाको बारेमा हामी केही कुराहरू जान्नेछौँ र त्यसको निम्ति हामी स्वागत गरौँ आजको पास्टरज्यूलाई। पास्टरज्यू, जय मसीह, यहाँलाई स्वागत छ।
जय मसीह सर, धन्यवाद सर।
यहाँको नाम बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ रत्न विक्रम साहु सुनार।
हजुर पास्टर हुनुहुन्छ, कुन चर्चमा हुनुहुन्छ अहिले?
हजुर sir, All Nepal Prayer Fellowship Church, Pokhara.
हजुर, त्यो चर्चमा हुनुहुन्छ। हुन्छ पास्टरजी, आज हामी महान आज्ञाको बारेमा, परमेश्वरको महान आज्ञाको बारेमा केही कुराकानीहरू गर्नेछौँ, हाम्रो दर्शकलाई हामी जानकारी गराउनेछौँ।
हजुर
कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्ने गर्छौँ, त्यस कारणले यहाँलाई मैले अनुरोध गर्न चाहेँ कि यहाँले प्रार्थना गरिदिनु होला।
हजुर, हस् हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, हामी धन्यवाद दिन्छौँ, तपाईँ जीवित, तपाईँ सामर्थ्य परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। जसरी तपाईँ परमेश्वरले प्रभु आजको समय जुटाउनु भयो, यो प्लेटफर्म जुटाउनु भयो, धन्यवाद छ प्रभु। आजको यो कार्यक्रमद्वारा धेरैले प्रभु तपाईँको बारेमा बुझ्नलाई तपाईँ सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, यो सबै कुरो तपाईँको हात राख्छौँ, सुरुदेखि अन्तिमसम्म तपाईँले नै नियन्त्रण गर्नुहोस्, येशूको नाममा छ, आमेन।
आमेन। धन्यवाद पास्टरजी, यहाँले प्रार्थना गरेर हामीले अगुवाई गरिदिनु भएको छ। र आज हामी महान आज्ञा, परमेश्वरको महान आज्ञाको बारेमा हामी कुराकानी गर्नेछौँ।
स्वागत छ। हजुर हजुर,
सबैभन्दा पहिला स्पष्ट रूपमा र सजिलो भाषामा बताइदिनु होला, महान आज्ञा भनेको के हो? परमेश्वरको महान आज्ञा।
विशेष गरेर परमेश्वरको महान आज्ञा भनेको चाहिँ जतिखेर येशू यस संसारमा हुनुहुन्थ्यो अनि त्यसपछि हाम्रो पापको निम्ति उहाँ पक्राउ पर्नुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र त्यसपछि फेरि 40 दिन 40 रातसम्म आफ्ना चेलाहरूसँगै बस्नुभयो। अनि त्यसपछि अन्तिममा जब उहाँ चाहिँ स्वर्गमा उचालिँदै हुनुहुन्थ्यो अनि त्यतिखेर उहाँले आफ्ना चेलाहरूलाई चाहिँ अनि एउटा महान आज्ञा छोडेर जानुभयो। त्यो महान आज्ञा यो हो कि उहाँले भन्नुभयो, यो विशेष गरी बाइबलको मत्तीको पुस्तक 28 अध्यायको 18 देखि 20 सम्म हामी यो पढ्न पाउँछौँ र यहाँ लेखिएको छ यसरी, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो र मैले तिमीहरूलाई जे जे सिकाएँ ती कुराहरू तिनीहरूलाई सिकाओ। हेर, सब दिन म जगतको अन्तसम्म म तिमीहरूको साथमा छु भनेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो।
र अब यहाँ बाइबलमा चाहिँ येशूले आफ्नो चेलाहरूसँग कुराकानी गर्नुभएको कुरा हामी पाउँछौँ। अब यो मलाई कसरी त भन्ने कुरा हुन्छ, यो उहाँले त चेलासँग गर्नुभएको थियो। अनि जब यो वचनले चाहिँ जब वचन पढ्दाखेरि यो वचन मेरो लागि हो भनेर जब हामी स्वीकार गर्छौँ येशूलाई, पहिलो कुरा त हामीले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको हुनु पर्यो। अनि त्यसपछि गएर अनि जब यो वचन पढ्छौँ अनि जसले यो वचन मेरो लागि हो भनी भन्छ अनि यो चाहिँ अनि उसैको लागि हुन्छ, यो दाबीको कुरा पनि हुन्छ यहाँ। अनि त्यसै कारणले गर्दाखेरि जब यो वचनहरू मैले सुने, मैले पढेँ, अनि त्यसपछि मलाई लाग्यो यो वचन मलाई पनि हो, मलाई हो यो वचन, परमेश्वरले चाहिँ मलाई यो महान आज्ञा दिनुभएको छ भन्ने कुराहरू मैले यसरी बुझेँ। अनि त्यसपछि गएर अनि मैले त्यही काम गरेँ। अनि विशेष गरेर यर्मियाको पुस्तकमा पनि हामी 1 अध्यायको हामी 4 पददेखि हामी 10 पदसम्म त्यहाँ पाउँछौँ कि यर्मियालाई परमेश्वरले बोलाउनु भयो र यर्मियालाई के भन्नुभयो भने कि तँलाई तेरी आमाको गर्भमा त बनिनुभन्दा अगाडि नै मैले तँलाई चिने र मैले तँलाई मानिसहरूको एउटा अगमवक्ता नियुक्त गरेको छु भन्ने कुरा चाहिँ येशूले परमेश्वरले गर्नुभयो। अनि त्यसै कारणले गर्दाखेरि मैले त्यो वचन पनि मेरो लागि हो भनी मैले दाबी गरेँ। अनि त्यसपछि गएर किनकि हामी जन्मिनुभन्दा अगाडि अनि मान्छेले त केही पनि थाहा पाउँदैन, जब बच्चा आमाको कोखबाट बाहिर निस्किन्छ अनि मात्र मान्छेले थाहा पाउँछ, तर परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरले आन्तरिक कुरा, बाह्य कुरा, सबै कुरा थाहा पाउनुहुन्छ। जतिखेर म आमाको कोखमा चाहिँ म बनिँदै थिएँ त्यतिखेर परमेश्वरले मलाई त्योभन्दा पहिला नै जान्नुहुन्थ्यो परमेश्वरले, अनि त्योभन्दा पहिला नै जान्नुहुन्थ्यो। अनि त्यतिखेर पनि अनि त्यसै कारणले परमेश्वरले मलाई चुन्नुभयो। जसरी वचनमा लेखिएको छ, यो दाबी गरेँ मैले कि परमेश्वरले मलाई चुन्नुभयो। अनि त्यसै कारणले के कारणले चुन्नुभयो त भनेदेखि अब उहाँको काम यस संसारमा गर्नको लागि उहाँले चुन्नुभयो। अनि त्यसै कारणले गर्दाखेरि अनि यो महान आज्ञा अब पुरा गर्नलाई चाहिँ अनि हामीले चाहिँ अब संसारमा केही गर्नुपर्ने हुन्छ। जब यो महान आज्ञा चाहिँ पुरा गरिन्छ अनि यो महान आज्ञामा जब चल्छौँ त्यति सजिलो त हुँदैन, किनकि जब मानिसहरूसँग कुरा गर्छौँ अनि त्यसपछि गएर मानिसले विश्वास गर्ने र नगर्ने कुराहरू दुईवटा कुराहरू हुन्छन्। हामीले सुनेका कुराहरू चाहिँ जब हामी सुन्छौँ, के अरे कुरा गर्छौँ अनि कसैले सुन्नुहुन्छ भने अनि सुन्ने व्यक्तिमा भर पर्छ, उहाँले कति सुन्नु मात्रै भयो कि विश्वास पनि गर्नुभयो भन्ने कुराहरू। अनि जब उहाँले विश्वास गर्नुहुन्छ अनि त्यसपछि जब विश्वास गर्नुहुन्छ उहाँले अनन्त जीवन प्राप्त गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अनि यो पहिलो कुरा त येशूले त्यत्तिकै भन्नुभयो नि, एउटा कारण दिनुभयो, अधिकारको कुरा भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। परमेश्वरले येशूले एउटा मात्रै कुरा भन्नु भएन है, सबै अधिकार मलाई दिएको छ भनेर भन्नुभयो। अनि त्यसै कारणले गर्दा अब येशूले फेरि त्यो अधिकार हामीलाई दिँदै हुनुहुन्छ कि गएर सबै देशका जातिहरूलाई चेला बनाउने कुराहरू है। अनि यहाँ यसो हेर्दाखेरि परमेश्वरले क्रिस्चियनहरूलाई मात्रै प्रेम गर्नुहुन्छ अथवा क्रिस्चियनहरूलाई मात्रै मन पराउनुहुन्छ भन्ने कुरा कतिमा जाग्न सक्छ र कहिलेकाहीँ हामीमा त्यो पनि हुनसक्छ। हो, परमेश्वरले प्रेम गर्नुहुन्छ, क्रिस्चियनलाई प्रेम गर्नुहुन्छ, तर हामी यूहन्ना 3:16 जब हेर्छौँ अनि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ क्रिस्चियनहरूलाई मात्रै प्रेम गर्नुहुन्छ भन्नुभन्दा पनि त्यहाँ चाहिँ परमेश्वरले संसारलाई प्रेम गर्नुभयो है। उहाँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र येशू दिनुभयो, जसमाथि जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन तर त्यसले अनन्त जीवन पाउनेछ भनेर त्यहाँ लेखिएको छ। अनि त्यसै कारणले गर्दाखेरि अनि यो महान आज्ञा चाहिँ सबैलाई है, यहाँ विशेष गरेर हामी नेपाली भएको कारणले गर्दा अनि हामी स्थानीय ठाउँमा भएको कारणले गर्दा स्थानीय मानिसहरूप्रति हाम्रो ठुलो जिम्मेवारी त छँदैछ, तर त्योभन्दा बाहिर पनि हामी जहाँसम्म हामी हुन त भौतिक रूपमा चाहिँ हामी सबै ठाउँमा उपस्थिति हुन नसके तापनि जसरी आज यो एउटा मिडिया मार्फत हामी चाहिँ जाँदैछौँ नि, यो पनि एउटा सारा संसारमा अर्थात् संसारका सबै देशमा जानु एउटा माध्यम यो पनि हो। अनि यसरी नै अनि हामीले चाहिँ प्रभुको सुसमाचारहरू मानिसहरूलाई सुनाउँछौँ।
अनि त्यसपछि अब अर्को कुरा के छ भने जब मान्छेले विश्वास गर्छ अनि विश्वास गरेर आइसकेपछि अनि बप्तिस्माको कुरा हुन्छ। विश्वास भन्ने कुरा चाहिँ हृदयबाट गर्ने कुरा हो, होइन? हृदयबाट विश्वास गर्ने कुराहरू। अब यो टिपिकल भाषामा पत्याउने भन्ने पनि हुन्छ यसलाई, होइन? प्रभुको वचन पत्याउने वा विश्वास गर्ने भन्ने कुराहरू हुन्छ। र अनि त्यसपछि अब यो जब बप्तिस्माको कुरा हुन्छ, अनि त्यसपछि जब विश्वास गर्ने सम्बन्धित व्यक्तिले चाहिँ अब उहाँले के भन्नुहुन्छ भने अब म चाहिँ बप्तिस्मा लिन्छु है, अब म संसारमा अनि म चाहिँ प्रभुको गवाही दिन्छु भनेर जसले एक प्रकारको यो इच्छा गर्नुहुन्छ अनि उहाँलाई हामी बप्तिस्मा दिन्छौँ, उहाँलाई हामी बप्तिस्मा दिन्छौँ।
भनेपछि यो महान आज्ञा चाहिँ बप्तिस्मामा गएर टुङ्गिन्छ।
यो हुन त त्यतिमै टुङ्गिँदैन, यो सिकाउने कुराहरू पनि छ अझ।
ए हजुर,
अब यो पहिलो कुरा त सुसमाचार सुनाउने कुरा भयो, होइन? सुसमाचार अनि त्यसपछि सुसमाचार सुनाउने कुरा भयो।
त्यसलाई स्वीकार्ने कुरा भयो,
अनि सुसमाचार सुनाइसकेपछि फेरि जब उहाँले विश्वास गर्नुहुन्छ अनि ग्रहण गर्नुहुन्छ प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर, अनि त्यसपछि गएर चाहिँ अनि उहाँले चाहिँ बप्तिस्मा लिनुहुन्छ।
ग्रहण गर्ने कुरा भयो।
अनि बप्तिस्मालाई एक दुईवटा कुराहरू छन् बप्तिस्माको कुराहरू पनि। बप्तिस्माले चाहिँ केही कुराको सङ्केत गर्दछ। अब बप्तिस्मा भन्नाले विशेष गरेर पानीमा डुबेर लिने बप्तिस्मा छ, होइन? अनि कति ठाउँ छिट्काउ बप्तिस्मा पनि छ। अनि यो बप्तिस्मा विभिन्न खालको बप्तिस्माहरू छ। म अलिकता एक दुईवटा कुरा भन्न चाहन्छु, यो जुन कुरा मैले बुझेको छु र मैले भोगेको छु। जस्तै अब विशेष गरेर प्रभु येशू ख्रीष्ट पनि बप्तिस्मा हुनुभयो, उहाँलाई चाहिँ यूहन्नाले पानीमा डुबाएरै बप्तिस्मा दिनुभयो, होइन? अब त्यो परिस्थिति, त्यो काल, अनि कतिपय समयमा चाहिँ त्यो काल परिस्थितिहरूलाई पनि हेर्नुपर्ने हुँदो रहेछ। जस्तै मानौँ अब हाम्रो उदाहरण दिँदाखेरि मानौँ हामी चाहिँ अहिले चाहिँ जोमसोममा छौँ, होइन? जोमसोममा त पानीमा बस्नु त यो सामान्य कुरा होइन, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अनि यहाँ त्यहाँबाट कतै सहज ठाउँमा गएर डुबाउ बप्तिस्मा लिनु असल कुरा हो है। तर यदि त्यो पनि सम्भव छैन, कोही बिरामी हुनुहुन्छ अथवा उहाँ चाहिँ अब उहाँको अन्तिम अवस्थै आइसक्यो भने त्यतिखेर डुबाइदिँदा त झन् छिटो अन्तिम अवस्था आउला, होइन? अनि त्यसै कारणले गर्दाखेरि मेरो विचारमा है, यो मैले अलिकति आफ्नो विचार पनि राखेँ यहाँ, त्यो ठाउँमा चाहिँ छिटकाउ बप्तिस्मा दिँदाखेरि त्यति अन्यथा नहोला भन्ने कुरा मैले बुझ्छु। तर अनि जहाँ हामी चाहिँ सकेसम्म अनि हामी चाहिँ जहाँ पानी प्रशस्त छ त्यहाँको परिस्थिति अनि त्यहाँको वातावरण चाहिँ हामी पानीमा डुबेर पनि त्यहाँ चाहिँ हामी डुब्न सक्ने स्थिति छ भने त्यहाँ चाहिँ डुबाउ बप्तिस्मा अनिवार्य भन्ने कुरा मैले बुझेको छु यहाँबाट। अनि त्यसपछि यसले चाहिँ के सङ्केत गर्छ भने पहिलो कुरा त उसले भित्री हृदयमा विश्वास गरेको छ भने बाहिरी चिन्ह चाहिँ यो बप्तिस्मा हो। उसले पब्लिकली अनि मानिसहरूको बिचमा प्रभुको गवाही दिनुको लागि चाहिँ उसले बप्तिस्मा लिनु चाहिँ एउटा बप्तिस्माको कुरा भयो।
भनेपछि हजुरले बप्तिस्मालाई पनि जोड दिएर भन्नुभएको छ। यसको मतलब बप्तिस्मा लिनु र दिनु पनि महान आज्ञामा पर्छ।
हजुर, यहाँ यसुले त्यही भन्नुभयो होइन, पिता पुत्र पवित्र आत्मा नाउँ तिमीलाई।
एउटा त सुसमाचार भइहाल्यो, येशूको बारेमा बताउने, आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो, तपाईँ हाम्रो पापको निम्ति मर्नुभयो, जसले उहाँको मृत्युमा विश्वास गर्छ र ग्रहण गर्छ र पानीको बप्तिस्मा लिन्छ पिता पुत्र र पवित्र आत्माको नाउँमा, त्यो चाहिँ पहिलो आज्ञा भयो, महान आज्ञा भयो, आज्ञा यतिमै सीमित भयो अथवा योभन्दा अरू पनि के छ फर्दर?
हजुर, सुसमाचार भयो। हजुर हजुर, हो, हजुर, यस, हजुर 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 हजुर, महान आज्ञा, हजुर हजुर। अनि योभन्दा अरू कुरा चाहिँ म अलिकता यो व्याख्या गर्दैछु यसको यो बप्तिस्माको।
हजुर हजुर, प्लिज प्लिज।
र अर्को व्याख्या चाहिँ यसले के दिन्छ भने जब कुनै व्यक्ति जसले स्वीकार गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ प्रभुलाई, उहाँ बप्तिस्मा लागि तयार हुनुहुन्छ, अनि उहाँलाई चाहिँ पानीभित्र डुबाउँछौँ सिम्बोलिक रूपमा चाहिँ। अब यसले के जनाउँछ भने म चाहिँ पूर्ण रूपमा चाहिँ पुरानो जीवनबाट मरेँ, पानीमा डुब्नु चाहिँ म चाहिँ गाडिएँ, र त्यसपछि त्यहाँबाट बाहिर आउनुलाई चाहिँ त्यो नयाँ जीवन, त्यसलाई चाहिँ एउटा नयाँ जीवन हो। अब म नयाँ भएको छु, मैले नयाँ काम गर्नुपर्छ, अनि अब म नयाँ तरिकाले चल्नुपर्छ। अनि के अरे बितेको समयमा मेरो जीवनमा विभिन्न कुराहरू भयो होला अथवा भए, अब चाहिँ त्यहाँबाट म टोटल्ली रूपमा चाहिँ म परिवर्तन हुनुपर्छ र प्रभुको वचनले मलाई जे भन्छ, प्रभुको वचनले मलाई जुन मार्गदर्शन गर्छ त्यो अनुसार चल्नुपर्छ भन्ने कुराहरू बप्तिस्माभन्दा पछिको कुराहरू भयो। अनि त्यसपछि अर्को कुराहरू चाहिँ सिकाउने कुराहरू छ।
अब सिकाउने के सिकाउने भनेदेखि नि अब एक दिन मात्रै बप्तिस्मा लिएर पनि हुँदैन हैन, एक दिन मात्रै विश्वास हुन त विश्वास गर्ने पनि एकै दिन हो, पहिलो ग्रहण गर्ने कुराहरू बप्तिस्मा पनि एकचोटि मात्रै लिने हो। तर कतिपय समयमा चाहिँ के भइदिन्छ भने कि कहिलेकाहीँ अगाडि बढ्नुपर्ने हो हामीहरू, कहिलेकाहीँ पछाडि फर्केर हेर्ने कुराहरू हुन्छ, साथी सङ्गीहरू हेर्ने कुराहरू हुन्छ, जसले गर्दा हामीले चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ त्यो कुराले प्रभाव पार्न सक्छ। अनि कहिलेकाहीँ चाहिँ ख्रिस्टभन्दा त्यतातिर जान सक्ने स्थिति भएको कारणले गर्दाखेरि र त्यहाँ चाहिँ विशेष गरी प्रभुको वचन सिकाउने जिम्मा ल्याएका व्यक्तिहरूले सिकाइराख्नुहुन्छ। यो सिकाउने कुरा चाहिँ जीवन रहन्जेल चाहिँ भइ नै राख्छ। प्रभुमा अगाडि बढ्नुपर्छ हैन, प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, अनि त्यसपछि अनि पवित्र जीवन जिउनुपर्छ भन्ने कुराहरू हुन्छन्। र अर्को कुरा चाहिँ हजुरले अलिकति त्यो महान आज्ञाको बारेमा जोड दिँदै हुनुहुन्थ्यो कि आफ्नो छिमेकीलाई चाहिँ आफूलाई चाहिँ प्रेम गर्ने कुराहरू पनि छ त्यहाँ है। अनि छिमेकी भन्नाले हाम्रो आसपासमा बस्ने, हाम्रो घरको वरिपरि बस्ने।
छिमेकी भन्नाले? ए
र अर्को कुरा चाहिँ त्यो के लाग्छ भने मेरो चाहिँ कहिले पनि मनमुटाव मेरो छिमेकीसँग हुन्छ हैन।
अह
अनि किनकि अलि टाढाको मान्छेसँग मेरो कहिले पनि त्यो प्रकारको समस्या आउँदैन।
अँ
अनि समस्या चाहिँ मेरो आफ्नै दायाँतिर भएको, बायाँतिर भएको, घरको अगाडि घर भएको, पछाडि घर भएको मान्छेसँग कुनै न कुनै रूपमा चाहिँ या त उहाँले मलाई असर पार्नु होला,
पछाडि भएको राम्रो नराम्रो,
राम्रो नराम्रो, या त जानी नजानी मैले असर गरेको होला, जसले गर्दाखेरि अनि हामी बिचको सम्बन्ध चाहिँ हाम्रो चाहिँ भौगोलिक दूरी जति नजिक हुन्छ कहिलेकाहीँ हाम्रो चाहिँ भावनात्मक दूरी त्यति बढेको हुन्छ।
अह
अनि त्यसै कारणले यो प्रभुको वचनले चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्ने जुन प्रकारको एउटा आज्ञा दिएको छ, प्रभुले त्यो भन्नुभएको छ। त्यसले चाहिँ प्रभुले के भन्नुहुन्छ भने कि आफ्नो छिमेकी अर्थात् अर्को ठाउँमा के लेखिएको छ भने के अरे आफ्नो शत्रुलाई प्रेम गर। अरे अब प्रभुले चाहिँ ठ्याक्कै त्यो शत्रु भन्ने शब्द चाहिँ त्यो प्रयोग गर्नु भएन। छिमेकीहरू चाहिँ कहिलेकाहीँ शत्रु पनि हुन्छ, मित्र पनि हुन्छ, अनि फेरि सधैँ शत्रु र सधैँ मित्र पनि हुँदैन। जबसम्म हामीले गरेको कामले हाम्रा छिमेकीलाई सकारात्मक प्रभाव पार्छ त्यतिखेरसम्म हामी चाहिँ उहाँको चाहिँ एकदम मित्र बन्छौँ, उहाँ चाहिँ हाम्रो मित्र हुनुहुन्छ। अनि जब चाहिँ थोरै कुरा गडबड आउँछ अनि त्यसपछि त्यसले के हुन्छ भने अनि हाम्रो शत्रुता बढाउँछ। अनि त्यसै कारणले गर्दाखेरि अनि हामीले चाहिँ यीशुले भन्नुभयो कि प्राचीन कालमा यस्तो भनिन्थ्यो, आफ्ना छिमेकीलाई प्रेम गर र शत्रुलाई के अरे आफ्ना शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, यदि तिमीलाई कसैले एउटा गालामा हान्छ भने अर्को पनि थापिदेऊ भनेर येशूले पनि त्यसरी नै भन्नुभयो। अनि किनभने यो वचन चाहिँ हामीले पहिला सुनेका थिएनौँ। यो नम्रताको कुराहरू जति प्रभु येशू ख्रीष्टमा आइसकेपछि सुन्छौँ, अन्त सुन्न बिरलै पाइएला। किनभने अरू ठाउँमा चाहिँ विजयको कुरा हुन्छ, जितेर विजय प्राप्त गर्ने। तर हामी क्रिस्चियनहरूको अनि प्रभुले सिकाउनु भएको कुरा हामीले चाहिँ हारेर विजय प्राप्त गर्ने हाम्रो उद्देश्य त्यो हो। अनि हामीले सकेसम्म चाहिँ हाम्रा छिमेकीहरूलाई अनि हामीले नम्र भएर नम्रता प्रस्तुत गर्ने, जसले गर्दा उहाँको हृदयलाई चाहिँ हामी कहिले पनि ठेस पुर्याउन नसकौँ, जसले गर्दा अनि प्रभु येशू ख्रीष्टको गवाही हामी बन्न सकौँ भन्ने कुराहरू यहाँबाट हुँदछ। अनि त्यसै कारणले गर्दाखेरि अनि पहिला त दाँतको बदला दाँत होइन, आँखाको बदला आँखा,
आँखाको बदला आँखा, पहिला भन्नाले प्राचीन कालमा
प्राचीन कालमा अर्थात् हामीले प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि कुरा नै हुनसक्छ यो।
जसले जस्तो व्यवहार गरेको छ उसलाई त्यस्तै खालको रिटर्न दिने होइन,
सकेसम्म त्योभन्दा बढी होइन, सकेसम्म त्योभन्दा बढी न यदि बढी सकेन भने ल त्यति त रिटर्न गर्नै पर्छ भन्ने कुरा जुन मान्यता थियो, येशूले त्यसलाई चाहिँ के गर्नुभयो भने खारेज गर्नुभयो र प्रेमले जित्ने कुरा चाहिँ गर्नुभयो।
गर्नै पर्छ, खारेज गरिदिनु भयो।
र
हजुरले भन्नुभयो, एउटा मैले रोक्न चाहेँ, यो हारेर पनि जित्ने भन्नुभयो नि, यो मलाई चाहिँ अलिकति युनिक लाग्यो।
हजुर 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 अब
यसलाई अझ डिस्क्राइब गरिदिनुहोस् न, हारेर पनि कसले जित्छ त,
हारेर जित्न सकिन्छ।
कसरी?
हारेर कसरी जित्न सकिन्छ भने अब मेरो जीवनमै भएको के अरे एउटा कुरा भन्छु। म कुनै समयमा यो आजभन्दा करिब यो 18-19 वर्ष अगाडिको कुरा हो। यो मेरो श्रीमती जो बिरामी अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ डाक्टरले भनेको छ तपाईँलाई चाहिँ टाइफाइड भएको छ, मासु नखानु। मेरो श्रीमतीले मासु नखाइ भएको छैन, त्यो दसैँको समय थियो, लगभग बन्द थियो, जताततै पसलहरू बन्द थियो। अनि त्यसपछि एउटा चोकमा गएँ म, स्थानीय चोकमा, नाम नभनौँ होइन।
भन्नाले त्यति बेला तपाईँहरू क्रिस्चियन हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
म क्रिस्चियन थिएँ, पूर्ण रूपमा म सेवा नै गर्ने, होइन सबै थियौँ हामी, सबै क्रिस्चियन थियौँ, सेवा नै गर्थ्यौँ हामीले।
ए, हजुरको श्रीमती हुनुहुन्थेन? ए ए अँ।
अनि त्यतिखेर चाहिँ के भयो भने मासु खाने कुरा भयो। अनि दसैँको बेला लगभग लगभग सबै फ्रेसहरू हाँसहरू बन्द हुन्छन्, सबै घर घरमा जानुभएको हुन्छ। त्यतिखेर चाहिँ त्यो चोकमा चाहिँ ट्याक्सीहरू थिए। अनि मैले एउटा साइकलमा चढेर म त्यहाँ गइराखेको थिएँ। अनि त्यसपछि त्यो साइकलमा चढेर जाँदाखेरि मेरो लुगा पनि त्यस्तै प्रकारको थियो, ड्रेसअप। अनि त्यसपछि त्यो अलिकति ग्याप थियो त्यहाँ, अनि ग्यापमा चाहिँ म साइकल सुर्र भित्र जाँदाखेरि एकजनाले मलाई चाहिँ अलिकता इन्डियन जस्तो मानेर हिन्दीमा बोल्नुभयो। के भन्नुभयो भने उहाँले उहाँको शब्द सापट लिएर भन्दा नीचे उतर के जाओ नहीं तो बहुत महँगा पड़ेगा भनेर उहाँले भन्नुभयो। अनि त्यो कतिखेरको कुरा हो भन्नुहुन्छ भने जतिखेर चाहिँ नेपालमा राष्ट्रपति उपराष्ट्रपतिले हिन्दीमा शपथ ग्रहण गरेको कारणले गर्दाखेरि अलिकति हङ्गामा पनि भएको थियो। अनि त्यतिखेर चाहिँ म साइकलबाट उत्रिएँ। अनि त्यसपछि उहाँलाई भने मलाई पनि रिस उठ्यो। अनि कसले मलाई हिन्दीमा डाइरेक्ट दिने भनेर मैले भनेपछि अनि त्यो अरू ट्याक्सी ड्राइभरहरू आइहाल्नु भयो, आएर पुरै मलाई घेर्नु भयो। अनि त्यसपछि जसले मलाई त्यो भन्नुभयो चडाम्म यहाँ पड्काउनु भयो, उहाँले मेरो गालामा पड्काउनु भयो।
ए।
अनि त्यसपछि त्यतिखेर मेरो साइकलमा चाहिँ अगाडि के लेखेको थिएँ भने मैले जिजस लभ्स मी भनेर लेखेको थिएँ। अब मैले येशूको प्रेमको कुरा प्रचार गरेर हिँडेको छु, अब मैले त्यहाँ झगडा गरौँ भने त त्यसले त उल्टो हुन्छ त्यहाँ। अनि मलाई यही कुरा याद आयो। अनि मैले भने दाइ तपाईँले मलाई यता पनि पड्काउनुहोस् भने मैले भने। अनि त्यसपछि उहाँले चाहिँ बडा ठुलो मान्छे बन्दो रहेछ, महात्मा गान्धीको कुरा गर्दो रहेछ भन्नुभयो। अनि त्यसपछि त्यो मेरो वरिपरि भएका जो साथीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ जानुभयो। अनि त्योभन्दा एउटा बहस पनि भएको थियो, देशको उपराष्ट्रपति जस्तो मान्छेले त हिन्दीमा शपथ लिँदा केही भएन, म त गुरुङ हो, गुरुङ भाषा बोल्छु, तँलाई के मतलब भने एकजनाले भन्नुभयो। अनि त्यस्तै त्यस्तै धेरैले भन्नुभयो, जे भाषा बोल्यो भने के हुन्छ र तँलाई भन्ने कुरा उहाँहरूले गर्नुभयो। अनि त्यतिखेर चाहिँ मलाई के लाग्यो भने यदि उहाँले जुन मलाई चाहिँ पड्काउनु भएको थियो, यदि मैले त्यो रिटर्न गरेको भए त्यस्ता धेरै आउँथे मलाई, तर मैले यता नै हान्नुहोस् भनेपछि न उहाँले नै पिट्नु भएन फेरि, अनि अरूले पनि सबै जानुभयो। त्यसले मलाई एक प्रकारको, हुन त उहाँहरूको अगाडि चाहिँ म निरीह देखिएँ होला शारीरिक रूपमा, यसले केही गर्न सक्ने रहेछ भन्ने भयो होला, तर त्यो शब्द चाहिँ गहिरो छ त्यो शब्द। अनि त्यसले चाहिँ ती सबै साथीहरूलाई ब्याग लगाए, साइड लगाए, जो मेरो लागि चाहिँ तयार भएर आउनुभएको थियो उहाँहरूलाई चाहिँ साइड लगायो। अनि त्यसै कारणले गर्दाखेरि कहिलेकाहीँ हामी हारेर पनि जित्छौँ भन्ने कुरा चाहिँ म यसरी मैले बुझेको छु।
भन्नाले यो पनि ख्रिस्टको अथवा भनौँ परमेश्वरको महान आज्ञा हो, होइन?
हजुर, एकदम।
आफ्ना छिमेकीलाई
यो महान आज्ञामा ठ्याक्कै यहीँ त त्यो लेखेको छैन, तर यो चाहिँ सम्बन्धित हो, ख्रिस्टकै वचन हो, यो ख्रिस्टले बोल्नुभएको वचन हो।
त्योसँग सम्बन्धित छ।
अनि त्यसै कारणले गर्दाखेरि यो चाहिँ यसले चाहिँ हाम्रो जीवनमा यो परिवर्तन, हाम्रोमा भएको यो परिवर्तन हो भन्ने कुरा चाहिँ यसले बताउँछ र हामीले हारेर पनि जित्छौँ भन्ने कुराको प्रमाण चाहिँ यो हो।
हजुरले भन्नुभयो चाहिँ साँच्चै नै यदि वचन अनुसारै हिँड्ने हो भने त कसैले एकचोटि गाली गर्दाखेरि उसलाई दुई शब्द, एक शब्द भन्यो भने दुई शब्द फर्काउने जुन प्रवृत्ति छ हामीभित्र, तर झन् यहाँ हातै उठायो भने पनि मलाई यता पनि हिर्का भन्ने खालको, अनि यो जिउनको लागि के सम्भव होला र?
हजुर
एउटा त हजुरले त आफ्नो जीवनमा प्रमाणित त गर्नुभयो होइन, यो अरूको जीवनमा पनि लागू होला, हुन सक्ला त?
हजुर,
यसलाई कसरी चाहिँ लागू गर्न सकिएला त नि, यो सम्भव होला?
पक्कै पनि।
मैले सम्भव देख्छु यसलाई।
कसरी?
कसरी सम्भव देख्छु भने
किनभने मान्छे त एकदमै स्वावलम्बी हुन्छ होइन, उसभित्र चाहिँ एउटा के भए पनि जे भए पनि म पनि एउटा यो समाजको एउटा मान्छे हुँ नि, मलाई किन चाहिँ अन्यायमा परेको छु भने झन् म झुक्ने भन्ने त्यो आउन सक्छ नि त।
हो, विशेष गरेर अन्यायको कुराहरू, हेप्ने कुराहरू हुन्छन्। हुन त यसका पनि सीमाहरू हुन्छन् होइन, कति सीमा पार गरेको छ भन्ने कुरा हुन्छ।
हो।
अब कस्तो भन्नुहुन्छ भने मलाई एउटा कुरा याद आयो, खासै कसले भन्नुभएको हो, मलाई धेरै साथीले फलानाले फलानाले भन्नुभएको थियो। यदि मैले अहिले भनेपछि उहाँले हो कि होइन मलाई थाहा छैन। त्यो इम्पोसिबल भन्ने चाहिँ यो बोर्डमा इम्पोसिबल भन्ने शब्द लेखियो अरे, अनि इम्पोसिबल भन्ने कुरा चाहिँ असम्भव भयो त्यो त। अनि त्यो चाहिँ व्यक्ति, त्यो विद्वानले चाहिँ के गर्नुभयो अरे भनेदेखि त्यो इम भन्नाले त IMPOSSIBLE impossible हुन्छ होइन। अनि त्यसपछि उहाँले चाहिँ के गर्नुभएछ, त्यसलाई टुक्र्याउनु भएछ, I am possible, त्यसरी भन्नुभयो।
possible. A.
अनि त्यसै कारणले गर्दाखेरि कतिपय समयमा चाहिँ इम्पोसिबललाई पनि पोसिबल बनाउन हामीले सकिन्छ। र अर्को कुरा चाहिँ हजुरले भन्नुभयो, त्यो जुन मान्छेले एकदमै सीमै काटेर हेप्छ, अनि त्यतिखेर त कस्तो हुन्छ भने मैले हजुरलाई लखेट्दै गएँ अनि हजुर भाग्दै हुनुहुन्छ, अनि हजुर मतिर फर्किनु पर्दैन, हजुर रोकिए मात्रै पनि म हजुरसँग ठोकिन्छु त्यहाँ, हजुरले मलाई केही गर्नु पर्दैन, केवल हजुर रोकिनु मात्रै भयो भने पनि म त्यहाँ ठोकिन्छु। अनि त्यहाँ ठोकिँदाखेरि चाहिँ असर दुवैलाई पऱ्यो भने तर के हुन्छ भने हजुरले चाहिँ मलाई आक्रमण गरेको होइन, तर म आक्रमण पर्छु त्यहाँ। अनि त्यसै कारणले गर्दाखेरि इम्पोसिबल भन्ने कुराहरू चाहिँ ख्रिस्टमा सबै कुराहरू पोसिबल छ, सम्भव छ। किनभने बाइबलमा भएका धेरै कुराहरू मान्छेले असम्भव देख्छ होइन, असम्भव देख्छ, तर प्रभुले त्यसलाई सम्भव बनाउनु भएको छ। अनि त्यसै कारणले गर्दाखेरि अनि हजुरले अघि पोसिबिलिटीको कुरा गर्नुभएको थियो, जुन सहने कुराहरू, अर्काले एक थप्पड हानिदिए थाप के अरे त्यसलाई सहने कुराहरू। अब मैले मेरो जीवनमा यसलाई अलिक पोसिबलै देखेँ होइन। अनि हामीले चाहिँ हाम्रो कहिलेकाहीँ एकदमै एग्रेसिभ भएको बेला चाहिँ त्यसलाई अलिकति कन्ट्रोल गऱ्यौँ भने धेरै फाइदा हुँदो रहेछ। अनि त्यसै कारणले गर्दाखेरि मैले यसलाई सम्भव देख्छु। अरूको
यसलाई आफ्नो जीवनमा प्र्याक्टिस कसरी गर्ने के? किनभने यो एकदमै ठुलो कुरा हो होइन।
हजुर
किनभने हजुरको भनाइअनुसार यदि कसैले सहन्छ भने साँच्चै नै त्यहाँ ठुलै रडाको झगडा मचिनुभन्दा अगाडि नै त्यो सेलाउँछ। किनभने एकजना आगो छ, अर्को पानी भइदियो भने हजुरको कुरा अनुसार।
हो हजुर हजुर
तर त्यो प्रवृत्ति आफूमा ल्याउन, त्यो चरित्र निर्माण गर्नको लागि कसरी सम्भव होला त नि? त्यो प्र्याक्टिस कसरी गर्ने के व्यवहारिक रूपमा?
यो जब संसारलाई हेर्छौँ हामीले, मानिसहरूलाई हेर्छौँ, यो सम्भव छैन। तर प्रभुको वचनले, जब प्रभुले वचन बोल्नुभयो अनि त्यो वचन पालन गरौँ। किनभने जब येशू ख्रिस्टलाई चाहिँ मान्छेले पक्रिए होइन, अनि येशूको आफ्नै चेलाले येशूलाई पक्राइदियो र येशूले त्यो चेलालाई पनि एक्सन लिनु भएन तुरुन्तै। अनि त्यसपछि गएर त्यो पक्रिने मान्छे आउँदाखेरि एकजना प्रभुको चेला पत्रुसले उसको चाहिँ कानै काटिदियो, चट्टै कान काटिदियो पक्रिन आउनेको।
त्यो पक्रिन आउनेको?
अनि त्यसपछि गएर प्रभुले त्यसलाई चाहिँ निको पारिदिनु भयो कि। प्रभु चाहिँ अब उहाँले पनि बदलै लिन चाहेको भए त्यो कान जेसुकै हुन्थ्यो, तर प्रभुले त्यो होइन, त्यो तिम्रो चाहिँ त्यो तरबार म्यानमा राख है, त्यो गर्नु हुँदैन त्यसो भनेर प्रभुले चाहिँ के गर्नुभयो भने कि उहाँले चाहिँ त्यो कान तुरुन्तै निको पारिदिनु भयो, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ जुन मानिसहरू चाहिँ उहाँलाई पक्राउ गर्न आएका थिए, अनि ती मानिसहरूले येशू त परमेश्वरै हुनुहुन्छ नि, उहाँले त एकचोटि फुकिदिएको भए सबै ढल्थे, तर येशूले त्यो गर्नु भएन। उहाँ हदै नम्र हुनुभयो, किनभने येशू संसारमा आउनु उद्देश्यै त्यही थियो। र यदि येशूले चाहिँ त्यो नम्रता नअपनाउनु भएको भए, त्यो नम्रता धारण नगर्नु भएको भए, त्यो उहाँ त स्वर्गबाट संसारमा आउनुभयो कि बलिदान हुनको लागि, परमेश्वरको इच्छा त्यही थियो।
अनि त्यसै कारणले गर्दा उहाँले अन्तिमसम्म नै उहाँले के गर्नु भने नम्रता धारण गर्नुभयो। अनि त्यसपछि अनि येशू ख्रीष्ट पनि हारेर नि येशू ख्रीष्ट जित्नुभयो।
आमेन। हजुरले भन्नुभयो चाहिँ महान आज्ञा चाहिँ एउटा सुसमाचार सुनाउनु, अर्को बप्तिस्मा दिनु, अनि त्यसपछि आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु, यति मात्रै हो।
हजुर हजुर हजुर, प्रेम गर्नु। हजुर, टिचिङको कुराहरू पनि आउँछ त्यहाँ। टिचिङको कुराहरू चाहिँ अघि पनि मैले कति कुराहरू भनिसकेको छु। अनि जब हामी जत्रोसुकै उमेर भए पनि जब हामी चाहिँ प्रभुलाई ग्रहण गर्छौँ त्यो दिन चाहिँ हामी शिशु जस्तै हो, हामीहरू नयाँ जीवन प्राप्त गर्छौँ।
नयाँ जीवन भनौँ न, होइन?
अनि त्यो नयाँ जीवन हामी बच्चै हो। अनि त्यसपछि बच्चै हुँदाखेरि अनि बच्चाले सबै कुराहरू हुन त बच्चा आफ्नै तरिकाले हुर्किन पायो भने त आफ्नै जीवन जिउन सक्छ, तर त्यो सम्भव छैन। किनभने नि जब बच्चालाई संरक्षण गर्ने कोही हुँदैन, बच्चाको वरिपरि बच्चालाई चाहिँ हानि गर्ने धेरै चिजहरू हुन्छन्, धेरै त्यहाँ कुराहरू हुन्छन् जसले बच्चाहरूलाई चाहिँ हानि गर्दछ। अनि त्यसै कारणले गर्दाखेरि त्यो हानि नगरोस् भनेर अनि विशेष गरी त आमाको काख हुन्छ त्यहाँ, त्यो चिजबिज अथवा ती वस्तुहरू अथवा ती विभिन्न समस्या अरूभन्दा नि पहिलो कुरा वातावरण नै त्यो बच्चाको लागि गाह्रो हुन्छ। जब जतिखेर चाहिँ त्यो बच्चा आमाको गर्भमा हुन्छ अनि त्यहाँबाट ऊ त एक प्रकारको उसले त संसारमा त टेकेकै हुन्न, हावा संसारको लिएकै हुँदैन उसले। अनि जब संसारमा आइसकेपछि पहिलो कुरा ऊ रुन्छ। अनि मनोवैज्ञानिकहरूले के भन्छन् भने हामीले झट्ट हेर्दाखेरि यो बच्चा चाहिँ के अरे भोकाएर रोयो भन्छौँ। त्योभन्दा पनि त्यो बच्चाले चाहिँ संसारको वातावरणलाई चाहिँ फेस गर्न नसकेर रोएको भन्ने कति मनोवैज्ञानिकहरूले भन्नुहुन्छ, होइन? किनभने ऊ तुरुन्तै के हुँदैछ भने अर्को वातावरण चाहिँ उसले सहनु परेको छ, अर्को वातावरण चाहिँ उसले के अरे फिल गर्दैछ, अर्को वातावरणसँग अब स्ट्रगल गर्दैछ उसले। अनि त्यसै भित्रको र बाहिरको त धेरै फरक हुन्छ। अनि त्यसै कारणले त्यो बच्चा रुन्छ। अनि त्यो बच्चा रुँदाखेरि आमाले त्यत्तिकै रोयो रोस् जेसुकै गरोस् भन्दैन। पहिला कुरा आमाले के गर्नुहुन्छ भने उसलाई सम्हाल्नुहुन्छ, उसलाई रुन दिनुहुन्न। अनि त्यसपछि गएर अनि खानेकुराहरू है, दुध पिलाउनेदेखि लिएर धेरै कुराहरू चाहिँ आमाले गर्नुहुन्छ। अनि त्यसपछि त्यो एक दिन मात्रै हुँदैन, दिन प्रतिदिन त्यो गर्दै जाँदाखेरि के हुन्छ भने हुर्किँदै जाँदाखेरि सधैँ दिन एकै प्रकारको हुँदैन, दिन प्रतिदिन। अनि त्योभन्दा अलिकता के भन्छ, अलिकता कडा, अलिक कडा हुँदै अनि त्यस खँदिलो खानेकुरातिर जाने कुरा हुन्छ। त्यस्तै अनि परमेश्वरको वचनले पनि आत्मिक रूपमा चाहिँ सानोबाट अनि शिशुबाट हुर्किँदै हुर्किँदै पाको उमेरसम्म जानको लागि चाहिँ अनि सिकाउने कुरा भन्छ।
पाको उमेरसम्म चाहिँ।
यदि।
यहाँ पास्टरजीलाई मैले रोक्न चाहेँ, किनभने हाम्रो के अरे निर्धारित समय सकिएको छ र हामी हजुरको यो बाँकी कुराहरू चाहिँ महान आज्ञाको कुराहरू चाहिँ यो बाँकी अर्को एपिसोडमा हामी जारी नै राख्नेछौँ है त। र दर्शकवृन्दलाई पनि म अनुरोध गर्दछु कि हाम्रो निर्धारित समय सकिएको कारणले अब अर्को एपिसोडलाई पनि हजुरले हेर्नुहोला र त्यसमा पनि हामी महान आज्ञा, परमेश्वरको महान आज्ञाको बारेमा केही कुराहरू त पास्टरज्यूबाट हामी सुन्ने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।